नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल पत्रकार महासंघको निर्वाचनका लागि प्रारम्भिक मतदाता नामावली प्रकाशन गरेको छ। पत्रकार महासंघको केन्द्रीय निर्वाचन समितिले मतदाताको नामावली सार्वजनिक गरेको हो। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न विषयका प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका फेरि हेरफेर हुने भएको छ। पटक पटक संशोधन हुँदै आएको महाधिवेशनको कार्यतालिका हेरफेर गर्न कांग्रेसले चैत 20 गते केन्द्रीय समितिको बैठक बोलाएको हो। सडकको विकाससँगै जुम्लामा लागु औषध दुर्व्यसनीमा युवाहरू फस्दै गएका छन्। गलत साथीको सङ्गत, सीमा नाकामा कडा चेक जाँचको अभाव तथा अभिभावकको लापरवाहीका कारण युवाहरू लागु औषधको दुर्व्यसनीमा फस्दै गएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटनको कानुनी लडाईँमा पराजित भए पनि त्यसपछिको रणनीतिमा सफल देखिए। आफ्नै पार्टी नेकपा एमालेमा मात्रै होइन, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाभित्र कलह ल्याएपछि उनको सत्ता यात्रा लम्बिँदो छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्ममा काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको भौतिक प्रगति वार्षिक लक्ष्यको 18.95% सम्पन्न भएको छ। यही अवधिमा वित्तीय प्रगति 19.12 रहेको छ। हुम्लाको खारपुनाथ गाउँपालिका 1 गोपका गाउँका एक बालक 10 दिनदेखि बेपत्ता भएका छन्। यही चैत 1 गतेदेखि 14 वर्षीय राजु विक सुर्खेतको रङ्गशालाबाट बेपत्ता भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी अहिले बङ्गलादेशको भ्रमणमा छिन्। बङ्गलादेश भ्रमणमा रहेकी भण्डारीको उपस्थितिमा नेपाल र बङ्गलादेशबीच 4 विषयमा सामझदारी भएको छ। भारतका विभिन्न राज्यमा कोरोना संक्रमण दर फेरि बढेसँगै सीमा जोडिएको प्रदेश 2 का 12 र पर्सामा एकै दिन 10 जना संक्रमित थपिएका छन्। केही महिना यता कोरोना संक्रमण दर शून्यमा झरेको प्रदेश 2 मा सोमबार एकैसाथ 10 जनामा संक्रमण पुष्टि भएको हो। विभिन्न माग राखेर रिले अनसनमा बसेका नेपाल विद्यार्थी संघ विश्वविद्यालय समिति र त्रिभुवन विश्वविद्यालयबीच 6 बुँदे सहमति भएको छ। अनसनको 48औं दिनमा विद्यार्थी संगठनबीच सर्वपक्षीय छलफल गरी आगामी 30 जेठसम्ममा स्वयं चुनाव गर्ने लगायतका सहमति भएको हो। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रले स्थायी कमिटी बैठक बस्दैछ। मंगलबार 8 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्न लागेको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा समेत छलफल हुन सक्ने नेताहरूले बताएका छन्। दाङमा आज बिहान स्कुल बस अनियन्त्रित भई पल्टिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा तुलसीपुर 16का अस्मिता डाँगी र किरण चौधरीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। दुई नेपाली महिलालाई भारत उत्तर प्रदेशको बहराइचमा 10 वर्षको जेल सजाय भएको छ। चरेससहित पक्राउ परेको भनिएका दुवै विरुद्ध शनिबार बहराइचका विशेष न्यायाधीश नितिन पाण्डेले सजायको फैसला गरेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण मुलुकमा मानसिक स्वास्थ्य समस्याको जोखिम बढ्दो रहेको मनोविदले बताएका छन्। पर्यटकीय नगरी पोखरामा यही चैत 24 गते हुने लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 V1 नेपालको नवौं महाधिवेशन कन्भेन्सनमा 16 जिल्लाका करिब 4000 जना लायनहरू सहभागी हुने भएका छन्। म्यानमारमा आफूले सत्ता कब्जा गर्नु फेब्रुअरी 1 अघि नै सेनाले देशको दक्षिण पूर्वी दूरदराज क्षेत्रमा नागरिकलाई यातना दिन सुरु गरेको खुलासा भएको छ। नेकपा माओवादी केन्द्र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव लाने विषयमा अलमलमा परेको छ। प्राविधिक रूपमा सरकार अल्पमतमा परिहालेको छैन, तर नेकपा एकीकरण बदर भई साबिकका माओवादी केन्द्र र एमाले बिउतिएपछि सङ्कटमा भने परेको छ।
जिल्लाको मगलसेन नगरपालिका 1मा करेन्ट लागेर 15 वर्षीय बालिकाको मृत्यु भएको छ। सोमबार राति 9 बजेतिर मोबाइल चार्ज गर्ने क्रममा 15 वर्षीय सपना नाथको मृत्यु भएको स्थानीय यमराज नाथले जानकारी दिए। सरकारले आउँदो वर्ष 2078 सालको बिदाको सूची सार्वजनिक गरेको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार अब पर्व बिदाको रूपमा 7 दिन बिदा हुने भएको छ। कटौती भएका केही पर्वमा समेत बिदा दिने निर्णय भएको सरकारले जनाएको छ। अल्पसंख्यक बिगुर मुसलमानमाथि उत्पीडन र ज्यादती गरेको आरोपमा चीन विरुद्ध अमेरिका र युरोपेली देशहरूले नयाँ प्रतिबन्ध लगाएका छन्। बङ्गलादेशको कक्स बजार क्षेत्रमा रहेको रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आगलागी भएको छ। सोमबार साँझ भएको आगलागीले 1000 भन्दा धेरै घर नष्ट भएको अधिकारीहरूले बताएका छन्। आज पनि मौसम बदली भएको छ। स्थानीय सँगै पश्चिमी वायुको प्रभावले मौसममा बदली आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हस् त, अहिले न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।